लोभ, प्रलोभन, शक्ति, लाभ, पद, पैसाको प्रलोभन दिएर लाखौँ लाखको ताँती बनाएका थिए। उनीहरूको चाहिँ अहिले भलिभाँति उनीहरूका कुरालाई जनताले बुझेका छन्, उनीहरू कमजोर भएका छन्। त यस्तो स्थितिमा पनि हामी खुसी छैनौँ, किनभने उनीहरूको गल्तीले गर्दा के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भएको हो, उनीहरूकै कारणले। मैले अघि सुरुमै भने, यो अहिले जुन ढङ्गले भदौ र फागुनको परिघटनाले राष्ट्रिय राजनीति, राष्ट्रिय दलहरू नै कमजोर बनेका छन्, यसका मूल कारण एमाले र माओवादी हुन्। एमाले पुँजीवादी उदार प्रजातन्त्रलाई आफ्नो मार्गदर्शक सिद्धान्त नबनाएर तात्कालिक नीति मात्रै बनाएको भए यस्तो हुने थिएन होला। मैले व्याख्या पछि गरौँला। प्रचण्डले एउटा उत्पीडनकारी, नेपाल जस्तो मुलुकलाई उठ्न नदिने शक्तिलाई नेपालको सामाजिक परिवर्तनको मित्र शक्ति मान्ने, पछिल्लो बेलामा त जुन ढङ्गले असन्तुष्टलाई स्पोन्सर गर्दै जेनजीहरूको आन्दोलन मार्फत पुराना दललाई विस्थापित गर्ने काम थियो, त्यसपछि त त्यो आन्दोलनपछि त्यो पार्टीका नेताले आफू नै प्रधानमन्त्री हुने ख्वाब देखेका थिए। यस्तो किसिमको भनौँ न बाह्य शक्तिहरूको आड भरोसाले नेपाल जस्तो मुलुकमा परिवर्तन हुन्छ भन्ने सोच लिने दलहरूको कारणले गर्दा वाम आन्दोलन यसरी पछारियो। वाम आन्दोलन पछाउँदा हामी पनि वामै भएकाले हामी पनि त्यसको उनीहरू सँगसँगै हामी पनि पछारिएकै हौँ। हामी चाहिँ हामीलाई
वाम आन्दोलन कमजोर हुनुमा सीपी मैनाली पर्दै पर्दैन।
हामी पनि कमजोर बनेका छौँ, हामी चाहिँ शक्तिशाली बनेका छैनौँ। किनभने एउटा बिराउने शाखा पिराउने, त्यो सब वामपन्थीहरूको सार्वजनिक क्षेत्रमा कुनै भेदभाव नगरिकन कसले ठिक गर्यो कसले बेठिक गर्यो भनेर नछुट्याइकन एकहोरो ढङ्गले वामको विरोधमा जनसाधारणले भन्दा पनि कतिपय योजनाबद्ध ढङ्गले एउटा अभियान चालिएको छ। त्यो अभियानको शिकार त हामी पनि हौँ नि। त्यस कारण यस्तो स्थितिमा वामपन्थी कार्यकर्ताहरू जो देशभक्त छन्, परिवर्तनवादी छन्, नेताहरूले गलत बाटो लिए पनि, एमालेका नेताहरूले, माओवादीका नेताले गलत बाटो लिएर उनीहरूको रगत पसिनाको खोलो बगाएर आफू सत्तामा पुग्न खोजे पनि कार्यकर्ताहरू, जनसाधारणहरू, त्यसका सदस्यहरू इमान्दार छन्, देशभक्त छन्, परिवर्तनवादी। अब यस्ताहरूमा एउटा आशा जगाउनको लागि, विश्वास जगाउनको निम्ति जो स्वतन्त्र वाम छन्, साना वाम छन्, मझौला वाम छन्, यदि ठुला वाम एमाले जस्तो माओवादी जस्ताहरू तत्कालले त्यसको निम्ति तयार नभए पनि यिनीहरूले धेरै मत भिन्नता भए पनि एउटा समीक्षा गर्ने कुरामा र जनताका तत्कालका मागहरू, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, बेथिति, विदेश पलायन, यी तमाम कुराहरू र राष्ट्र कमजोर भएका कुराहरूको विरुद्धमा लड्न र अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति र न्यायको निम्ति लड्न, यी तात्कालिक सवालमा सडकमा उत्रेर जनतामा नयाँ चेतना फैलाउनुको निम्ति मात्रै पनि तयार हुने स्वतन्त्र साना मझौला वामहरू, जसमा ठुला वाम लाई पनि हामी इन्भाइट गर्छौँ, आए ठिक छ, नआए पनि हामी त्यो गर्नेछौँ। यस्तो ढङ्गले गऱ्यौँ भने हामी उठ्न सक्छौँ। त्यस कारण मैले
देशभक्त र त्यसपछि अब वाम भन्नुभयो होइन?
होइन, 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 यसो अनि देशभक्त भनेको अनि राष्ट्रवादी ए, तपाईँ सुन्नुहोस् न, तपाईँ प्रश्न बुझेँ मैले।
त्यसमा तपाईँको राजा मान्नेहरू सहितको के हो तपाईँको?
राष्ट्रवादी भनेको एउटा वामपन्थी भने जस्तै एउटा विचारधारा हो। त्यो अलिकति साँघुरो हुन्छ, अलिकति दक्षिणपन्थी हुन्छ, अलिकति पूर्वाग्रही हुन्छ, अलिकति पुरातनपन्थी हुन्छ। यस्तो सोचलाई राष्ट्रवादी भन्छन्। तर हामीले राष्ट्रवादी भन्ने हामीले भनेको विचार आदि इत्यादिभन्दा माथि उठेर देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको पक्षमा उभिने शक्तिलाई हामीले देशभक्त भन्छौँ। त्यस कारण राष्ट्रिय भनेको नेपालको केन्द्रीय तहमा भनेको राष्ट्रिय, देशभक्त प्रजातन्त्रवादी, देशलाई माया गर्ने, प्रजातान्त्रिक संरचना बनाउने काम गरेर देशमा शान्ति सुव्यवस्था ल्याउनु र सही बाटो स्थापना गर्नु अहिलेको कर्तव्य हो। अब यो देशभक्त भन्ने कुराहरू कम्युनिस्टहरू पनि देशभक्त हुन्छन्। वास्तवमा भन्ने हो भने, सिद्धान्तले भन्ने हो भने कम्युनिस्टहरू राजनीतिक भाषामा साम्राज्यवाद, प्रभुत्ववाद, आक्रमण विरोधी हुन्छन् वास्तविक वामपन्थीहरू। र उनीहरू मजदुर, किसान, निम्न पुँजीपति समुदाय, शारीरिक काम गर्ने, बौद्धिक काम गर्ने सबै मान्छेको पक्षमा हुन्छन् वामपन्थीहरू। र उनीहरू नै वास्तवमा वास्तविक रूपमा कम्युनिस्टहरूले, मार्क्सवादीहरूले, वामपन्थीहरूले नै अगाडि बढेर देशको माया गर्नुपर्ने हो। त्यही कारण कम्युनिस्टमा वामपन्थी हुन्छन्। अब विदेशमुखी कम्युनिस्टहरू देशमा धेरै भएकोले अब नेपालका धेरै ठुला कम्युनिस्टहरू विदेशमुखी भए र उनीहरूले आफ्नो देशभक्ति, नेतृत्वले आफ्नो देशभक्तिपूर्ण गुणलाई घटाउँदै लग्यो।
होइन, एउटा त्यो आफ्नो ठाउँमा छ। त्यस कारण यस्ता कम्युनिस्ट देशभक्तहरू, समाजवादलाई मान्ने देशभक्तहरू, प्रजातन्त्रलाई मान्ने देशभक्तहरू, राष्ट्रवादी राजा देउता धर्म कर्म गरेर शासन राजनीति गर्ने देशभक्तहरू र स्वतन्त्र देशभक्तहरू, यी पाँचै खाले देशभक्तहरूले मिलेर मात्रै हामीले चाहिँ बाह्य शक्तिहरूको चलखेललाई, हस्तक्षेपलाई, उनीहरूले नेपाललाई स्टेसन बनाउन जुन प्रयत्न त्यसलाई हामी रोक्न सक्छौँ। एउटा मात्रै शक्तिले होइन, कम्युनिस्टमा, अब कम्युनिस्टमा पनि मैले अघि भने ठुला कम्युनिस्टहरूको नेतृत्व थोरै देशभक्त, धेरै विदेशभक्त छन्। त्यस कारणले गर्दा सबै खाले देशभक्तहरू मिलेर देश जोगाउने काम गर्दा राष्ट्रवादी देशभक्तहरू पनि, जसमा राजादेखि लिएर त्यसका विभिन्न त्यसलाई मान्ने, राजालाई मान्ने पार्टीहरू पनि राष्ट्रवादीभित्र पर्छन्, तिनीहरूभित्र रहेका देशभक्तहरू पनि आउँछन् भने हाम्रो आपत्ति हुँदैन।
राज संस्था चाहियो कि तन्त्र?
ल
तन्त्र होइन, हामीले भनेको के हो भने तन्त्र बनेको प्रणाली हो। हामीले राजतन्त्रको राजतन्त्रीय प्रणाली खोजेको होइन। त राज संस्था जो नेपालको राज संस्था पछिल्लो पटक एकीकरणको क्रममा ससाना भुरे टाकुरे राजा भएर बस्ने सामन्ती राजाहरूको विरोधमा पृथ्वीनारायण शाहले लडे, राजाकै विरोधमा लडे पृथ्वीनारायण शाह, पृथकतावादीहरूको विरोधमा लडे। र कहिले घाम नअस्ताउने साम्राज्य भनेको ब्रिटिस बेलायत हो, त्यसको विरोधमा पनि पृथ्वीनारायण शाह लडे। त्यस कारण पृथ्वीमा साम्राज्यवादको विरोधमा लड्ने र आफ्नै वर्गको पृथकतावादी सामन्तीसँग लड्ने राजाहरू विरलै पाइन्छन्।
यो संस्था र तन्त्र हुनु खोज्दाखेरि वर्गमन हुनु परेको होइन त।
होइन, त्यस मैले भनेको त्यस्तो किसिमको, होइन सुन्नुहोस् न, मैले यसो होइन यसो यसो अनि त्यस्तो मैले भन्न खोजेको के भने त्यस्तो प्रवृत्ति भएको राज संस्था हो नेपालको शाहवंशीय राज संस्था त्यस्तो हो।
अब तपाईँले फेरि संस्था बनाइदिनु भयो भने तन्त्र भएन, तपाईँ फेरि लड्ने कम्युनिस्टको नाममा।
र पछि जुन ढङ्गले र बाह्य शक्तिहरूको चलखेल को शिकार बनेर यहाँका दलहरू पनि आफ्नो निजी स्वार्थ, सङ्कीर्ण स्वार्थहरूको वशीभूत भएर जुन ढङ्गले राज संस्था हट्यो र त्यसपछि वारंवार ती विदेशीहरूको प्रभाव बसेको छ र त्यसलाई रोक्नको निम्ति यी पाँचै खाले देशभक्तहरू आउन्। अब त्यो आउँदा मैले भन्यो हामी राष्ट्रवादी देशभक्तहरूलाई पनि हामी एक्सक्लुड, हामी बहिष्कार गर्दैनौँ। उनीहरू सबै पाँचै खाले देशभक्तहरू मिलेर जाने क्रममा हामीले यदि राज संस्थालाई मान्ने मान्छे आउँछन् भने त्यो राज संस्थाकै मान्छे आउने स्थिति बनो त्यो अवस्थामा भने त्यसलाई हामीले किन रोक्ने र? तर नेकपा माले कहिले पनि राजतन्त्रको पक्षमा छैन। राजतन्त्रको युग थियो, सिद्धियो, होइन?
अब त्यसो भए अन्तमा मैले अहिलेको राजनीतिको पछिल्लो समयको एउटा क्वेसन सोध्छु तपाईँलाई।
हजुर,
अहिले प्रधानमन्त्री बालेन शाहले अस्ति रोस्टमबाट नेपालले पनि भारतको सीमा मिचेको छ भनेर भन्नुभयो एउटा। यही सँगसँगै अहिलेका गृहमन्त्री सुदन गुरुङले राजतन्त्र राजपरिवारको हत्याकाण्डको छानबिन गर्छु भन्नुभएको छ। त्यो बेला सायद तपाईँ पनि सरकार वा तपाईँको पार्टी सरकारमा थियो होला।
कुन उसले भन्दा कि 59 सालमा हामी थिएनौँ, तर पनि देश।
अब होइन, अहिले त्यो बेला चाहिँ तपाईँ ल हुनु।